सम्बन्धलाई पनि राम्रो गर्ने
तपाईँलाई म नम्र निवेदन के गरौँ भने 2051 साल पछाडि, अझ 50 साल पछाडि नै तपाईँ जब चुनावमा फेरि होमिएर सांसद बनेर आउनुभयो, त्यहाँदेखि यता करिब करिब 30-32 वर्षको समय तपाईँ नेपाली राजनीतिमा सक्रिय हुनुहुन्छ। पार्टीको उपाध्यक्ष हुनुभयो, पटक पटक सांसद बन्नुभयो, दुई पटक मन्त्री बन्नुभयो, दुई पटक राष्ट्रपति बन्नुभयो, राज्यका महत्त्वपूर्ण अहोदामा सार्वजनिक जीवनमा रहेर राजनीतिक रूपले किन काम गर्न नसकेको त तपाईँले?
मैले कोसिस गरेको हो।
किन नसकेको त?
हामी सङ्क्रमणकालीन म पञ्चायती व्यवस्थामा सुन्नुहोस् न, तपाईँ प्रश्नै मात्रै गर्नुहुन्छ भने त म के सुनिरहनु?
30 वर्षसम्म किन काम गर्न नसकेको? जवाब दिनुहोस्। शेरबहादुर देउवाले नि त्यही कोसिस भन्नुभयो, प्रचण्डले पनि त्यही कोसिस भन्नुभयो, केपी ओलीले, झलनाथ खनालले, माधव नेपालले, बाबुराम भट्टराईले, हरेकले हुँदा हुँदा राजा पहिला आउँदाखेरि पनि कोसिस त्यही थियो, राजनीतिक स्थिरता, विकास, समृद्धि, नेपाललाई माथि ल्याउने।
लग्यौँ, त्यसबाट हामी मुक्त हुने। तर कोसिसमा हामी हरेस खानु त भएन नि।
खासै केही भएन।
हामी त नथाकिकन हामी देश बनाउन लागिरहनुपर्छ, देशलाई बलियो बनाउन, हाम्रो देशको स्वाभिमान, स्वाधीनता, सार्वभौमिकता र एउटा चाहिँ जनताको जीवन, राष्ट्रिय जीवन चाहिँ गरिमामय होस् भन्ने कुरामा हामी लाग्नुपर्छ।
तपाईँ राजनीतिमा आएपछि कसरी हुन्छ त? अलि सजिलोसँग नेपाली जनतालाई बुझाइदिनुहोस् है त। ल मानौँ हामीले हाम्रो नेपालकी छोरी, पूर्व राष्ट्रपति, नेकपा एमालेको पूर्व उपाध्यक्ष, पटक पटक सरकारमा एक दुईचोटि, पटक पटक त नभनौँ, एक दुईचोटि सरकारमा गइसकेको विद्यादेवी भण्डारीलाई राजनीतिमा पायौँ हामीले। अब राजनीतिक स्थिरता, विकास, समृद्धि, सुशासन तपाईँ आएपछि कसरी हुन्छ त? तपाईँ कसरी आउँदै हुनुहुन्छ र त्यसमा हामी आशावादी अब हुन चाहन्छौँ, कसरी हुने?